आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम आकाश पातालको आजको यो भागमा हामीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज अलास्कामा हुँदै गरेको वार्ताको विषयमा यो तयार गरेका छौँ यो कार्यक्रम। राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले वासिङटन डिसीबाट अलास्का जाने क्रममा आकाशमै छन् भने रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उनी अलास्का उत्रिसकेका छन्। वासिङटन डिसीमा अहिले बिहान 11 बजेर 5 मिनट गएको छ भने जहाँ वार्ता स्थल छ त्यो वार्ता स्थल त्यहाँ चाहिँ अहिले बिहान 7 बजेर 7 मिनट गएको छ। अर्थात् वासिङटन डिसी र अलास्काको आज हुने वार्ता स्थल यहाँको समय 4 घन्टाको फरक छ। अर्थात् अलास्काको समय यहाँभन्दा 4 घन्टा पछाडि छ। अमेरिका नै भए पनि यहाँ चाहिँ अमेरिका धेरै ठुलो देश, ठुलो देशमा पनि यो अक्षांश देशान्तर यो हिसाबले भौगोलिक हिसाबले चाहिँ यहाँ समय फरक फरक हुन्छ। यसकारण अहिले चाहिँ 7 बजेर 7 मिनट जाँदै गर्दाखेरि अबको 4 घन्टा पछाडि जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अलास्का उत्रिनेछन् त्यसको लगत्तै उनीहरू बीच वार्ता सुरु हुनेछ। यो वार्ताको जुन प्रवेश गर्नुभन्दा अगाडि यो वार्तामा चाहिँ उनीहरू बस्नुभन्दा अगाडि आजको वार्ताको यो पूर्व सन्ध्यामा केही कुराहरू महत्त्वपूर्ण जानकारीहरू म तपाईहरुलाई राख्ने प्रयास गर्दैछु। सन् 2022 मा सुरु भएको रुस र युक्रेन बीचको युद्ध यो कति भयावह भयो, यसले कति क्षति भयो तपाईहरुले सुन्नुभएकै छ। अहिलेसम्मको जानकारी अनुसार अमेरिका र बेलायतको रिपोर्ट अनुसार यो युद्धमा 2,50,000 भन्दा बढी रुसी सेनाहरूले ज्यान गुमाएका छन्। यो युद्धका क्रममा करिब 7 लाख भन्दा बढी मान्छेहरू त्यहाँ मारिएको अनुमान गरिएको छ। हेर्नुहोस् है कति भयानक छ भन्ने कुरा। करिब 1 मिलियन 2,50,000 प्लस 7 लाख पचास सात पचास भन्दा माथि भनेपछि करिब 1 मिलियन मान्छेहरू रुसमा सेना र नागरिकतर्फ गरेर यति हताहती भएको, यति मारिएको अनुमान छ भने त्यसै गरेर युक्रेनमा संयुक्त राष्ट्रसङ्घले नामसहित उल्लेख गरेका 13,580 नागरिक र करिब करिब 60,000 सैनिकहरूको मृत्यु भनिएको भए तापनि त्यहाँ पनि करिब करिब 1 लाखको सङ्ख्यामा युक्रेनी सेनाहरू मारिएको अनुमान गरिएको छ यो युद्धमा। यो युद्धमा करिब करिब 80 लाखभन्दा बढी युक्रेनी जनताहरू देश छोडेर भागेका छन्। अर्थात् त्यहाँ युद्धका क्रममा यति धेरै क्षति भयो, त्यहाँ बाँच्नका निम्ति प्राण पखेरु बचाउनका निम्ति चाहिँ उनीहरू बाध्य भएर देश छोडेर भागेका छन् र विभिन्न देशहरूमा, छिमेकी देशहरूमा आश्रय लिइरहेको र शरणार्थीको रूपमा चाहिँ रहिरहेको डाटा आइरहेको छ। तर ख्याल गर्नुपर्ने कुरा के छ भने यी डाटाहरूलाई न रुसले पुष्टि गर्छ न चाहिँ युक्रेनले पुष्टि गर्छ। यिनीहरू दुवै देशले युद्धका क्रममा भएको धनजनको क्षतिलाई लुकाउने काम गरिरहेका छन् र अझै पनि आधिकारिक डाटा सार्वजनिक गरेका छैनन्। रुसले त सुरुदेखि नै उसले पुरै गलत रिपोर्टहरू दिने र ढाकछोप गर्ने प्रयास गरिएको भए तापनि 2,50,000 सैनिक सहित करिब 1 मिलियन अर्थात् 10 लाखभन्दा बढी मान्छेको मृत्यु भएको खबर रुसका लागि पनि पटक्कै सहज छैन, सरल छैन, सामान्य होइन। युक्रेनका लागि पनि देश खण्डहरमा परिणत भएको छ। त्यहाँ कति घाइते भए कुनै हिसाब किताब छैन, कति मान्छे मारिए, नागरिक मारिए हिसाब किताब छैन, सैनिकहरू कति मारिए हिसाब किताब छैन। तर अमेरिका र बेलायतका विभिन्न यो रिसर्च गर्ने संस्थाहरूले दिएको रिपोर्ट अनुसार 60,000देखि 1 लाखसम्म सैनिक युक्रेनमा पनि मारिएका छन् र त्यहाँ लाखौँको चाहिँ नागरिकहरूले पनि त्यहाँ घाइते, त्यहाँ कैयौँको ज्यान गएको छ र हिसाब किताब गरिसाध्य छैन। यस्तो बेलामा यो वार्ता हुँदैछ। यो वार्ता हुनु अगाडि राष्ट्रपति डोनाल्ड ट्रम्प आफू दोस्रो कार्यकालको राष्ट्रपतिमा निर्वाचित हुनुभन्दा अगाडि उनले चुनावमै पनि के भनेका थिए भने, यदि म राष्ट्रपति भएँ भने, अर्थात् मैले अमेरिकाको राष्ट्रपतिको दोस्रो कार्यकालमा म निर्वाचित भएँ भने 24 घन्टा नबित्दैबाट मैले रुस र युक्रेनको बीचमा युद्ध अन्त्य गर्नका लागि, त्यहाँ चाहिँ युद्ध विराम गर्नका लागि, यो जनधनको क्षति रोक्नका लागि मैले पहल सुरु गर्नेछु भनेर उनले भनेका थिए। हुन पनि उनी आएको लगत्तै व्हाइट हाउसमा उनले सुरुको दिन पहिलो एक घन्टामै उनले आह्वान पनि गरेका थिए। उनले आफू जनवरी 20, 2025मा शासन सत्तामा आएदेखि अहिले आज अगस्त 15 तारिकसम्म आइपुग्दाखेरि रुसलाई पनि र युक्रेनलाई पनि यति धेरै दबाव दिइरहेका छन् यो युद्ध अन्त्य गर्नका लागि, जुन चाहिँ संसारको सामु छर्लङ्ग छ। उनले कहिले जेलेन्स्कीलाई अमेरिका बोलाएर व्हाइट हाउसमा राखेर केरकार गर्छन् त कहिले पुटिनसँग फोन वार्ता गरेर उनलाई केरकार गर्छन्। उनले बारम्बार चेतावनी पनि दिए, धम्काए पनि। उनले चाहिँ यति दबाब दिइरहेका छन् कि आज बिहान वासिङटन डिसीबाट अलास्कामा पुटिनसँग वार्ता गर्न उड्दै गरेका बेला पनि उनले प्लेनमा आफू भित्र बस्ने बेलामा पनि एयरपोर्टमै पत्रकारहरूसँग भने, यदि रुसी राष्ट्रपति पुटिन यो वार्तालाई टुङ्गोमा पुर्याउनका लागि, यो रुस र युक्रेनका बीचको युद्धलाई टुङ्गोमा पुर्याउनका लागि, यसलाई रोक्नका लागि तयार भएनन् भने रुसले र पुटिनले ठुलो क्षति बेहोर्नु पर्नेछ प्रकारको त्यो उनले साङ्केतिक रूपमा घुमाएर धेरै ठुलो चेतावनी दिँदै उनी आजको त्यो वार्तास्थलतर्फ जानका लागि प्लेनभित्र बसेका थिए। उनले भनेका छन्, अमेरिकाले यो युद्ध अन्त्य गराउनका निम्ति कुनै पनि कसर बाँकी राख्ने छैन। जे जस्ता वैकल्पिक उपायहरू छन्, जे जस्ता हामीसँग उपलब्ध जे जस्ता चाहिँ चिजहरू छन्, ती सम्पूर्णलाई प्रयोग गरेर मैले र अमेरिकाले आज पुटिनलाई यो निष्कर्षमा पुर्याउनका लागि हामीले प्रयास गर्नेछौँ भन्दै उनी वार्तास्थलतर्फ लागेका छन्। हामीले यो कार्यक्रम रेकर्ड गर्दाखेरि उनी अहिले आकाशमै छन् र अब केही समयपछि त्यहाँ चाहिँ उत्रिँदैछन्। उत्रिसकेपछि पुटिन र ट्रम्पका बीचमा वार्ता हुनेछ। वार्ताको मूल एजेन्डा भनेकै रुस र युक्रेनको 2022देखि, अर्थात् सन् 2022देखि अहिले हामी 25को अगस्तमा आइपुगेका छौँ। यति लामो युद्ध, यस्तो ठुलो धनजनको क्षति भएको युद्ध, संसारलाई प्रभावित पारेको युद्ध, संसारको अर्थतन्त्रलाई थिलो थिलो पारेको यो दुई देशको युद्ध भन्दाखेरि दुई देशको, तर यो दुई देशको युद्धले संसारको अर्थतन्त्रलाई नै यस्तो डामाडोल बनाएको छ, यति ठुलो असर गरेको छ र त्यस्तो बीचमा चाहिँ उनीहरू आज वार्ता गर्दैछन्। वार्ता गर्दै गर्दाखेरि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले चाहिँ अलिकति गुनासो गरेका छन्, यो वार्तामा म पनि हुनुपर्थ्यो, युक्रेन पनि सहभागी हुनुपर्थ्यो भन्ने कुरा, जुन कुरा स्वाभाविक पनि हो। जेलेन्स्कीले जे भनेका छन् त्यो कुरा युरोपियन देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले पनि त्यो कुरा भनिरहेका छन्। राष्ट्रपति ट्रम्पले आफूले सुरु चरणमै यो वार्तामा जेलेन्स्कीलाई पनि सँगसँगै राख्न उनले प्रयास गरे तापनि पुटिनले मानेनन् र पुटिनले पहिला अमेरिका र रुसका बीचमा वार्ता गरौँ अनि त्यसपछि हामी एउटा चाहिँ निष्कर्षमा जाने क्रममा जेलेन्स्कीलाई पनि साथ राखौँ, तर सुरुमा चाहिँ म जेलेन्स्कीसँग वार्तामा बस्न तयार छैन भनेर उनले चाहिँ त्यसरी आफ्नो असन्तोष राखेपछि ट्रम्पले त्यसलाई स्वीकार गरे र आज चाहिँ हुन त दुवै देशका अमेरिका र रुसका राष्ट्रपतिहरूले आफ्नो डेलिगेसन टिम पनि त्यहाँ हुनेछ, तर बुझ्नुपर्ने कुरा वान टु वान वार्ता हुनेछ आज। त्यो सबैभन्दा महत्त्वपूर्ण क्षण हुनेछ।
1 टु 1 वार्तामा आवश्यक पर्यो भने दोभाषेलाई राख्ने, नत्र दोभाषे पनि नराखिकन 1 टु 1 वार्तामा चाहिँ पुटिन र ट्रम्पहरू भिड्ने भनेर पनि उनीहरूले त्यसरी गर्ने र एउटा निष्कर्षमा पुर्याउनलाई चाहिँ आफूहरू एकदमै अग्रसर हुने भनेर ट्रम्पले पनि भनेका छन् र पुटिनले पनि त्यो कुरा भनेका छन्। तर यसको नतिजा के आउँछ, कुन रूपमा जान्छ, अब अलास्काको स्थानीय समय अनुसार अर्थात् अबको 4 घन्टा पछाडि सुरु हुने वार्तामा यो कार्यक्रम रेकर्ड गर्दाखेरि अहिले अगस्त 15 शुक्रबार अहिले बिहान 11 बजेर 16 मिनटमा हामी यो रेकर्ड गर्दैछौँ र अबको 4 घन्टा पछाडि वार्ता सुरु हुनेछ र वार्ताको 2-3 घन्टाको त्यो पहिलो चरणमा कस्तो समझदारीमा पुग्छन् त्यो आधारमा बाँकी कुराहरू निर्क्योल हुनेछन्। जेलेन्स्की आफू वार्तामा संलग्न नभए पनि उनले चाहिँ अमेरिकाको पहल, राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनको युद्धलाई अन्त्य गर्नका लागि जे जस्तो पहल गरेका छन् त्यसको सराहना गरेका छन्। तर उनको गुनासो छ यसमा युक्रेन पनि सहभागी हुनुपर्थ्यो, अर्थात् भोलोदिमिर जेलेन्स्की आफू पनि यो वार्तामा सहभागी हुनुपर्थ्यो भन्ने कुरा युरोपेली राष्ट्रहरू, बेलायतले पनि त्यो कुरालाई चाहिँ भनेका छन् र त्यो अझै राम्रो हुन्थ्यो त्यसो गरेको भए भनेका छन्। तर यो पहिलो खुड्किलो हुनेछ र यो पहिलो खुड्किलोले कतातिर जान्छ त्यसलाई दिशा निर्देश गर्नेछ। अब युक्रेनका लागि पनि देश खण्डहरमा परिणत भइसकेको छ। कति मान्छे मरे, कति घाइते भए, कति सेना मारिए, कुनै हिसाब किताब छैन। यस्तो अवस्थामा युक्रेनका लागि पनि युद्ध अन्त्य र शान्तिको स्थापना चासोको विषय छ। त्यसै गरेर रुसका लागि त झनै ठुलो प्रतिष्ठाको विषय छ। रुसले बाहिर कति व्यक्त गर्ने या नगर्ने आफ्नो कुरामा छ, तर क्षति रुसले धेरै बेहोरेको छ। 2,50,000 सेना मारिनु, 7 लाखभन्दा बढी नागरिकहरू मारिनु, 1 मिलियन मान्छे मारिनु भनेको त्यो सानो कुरा होइन यदि अमेरिका र बेलायतको रिपोर्टलाई आधार मान्ने हो भने। हुन त यो रिपोर्टलाई रुस आफैले अहिलेसम्म कुनै त्यसलाई आधिकारिक रूपमा बाहिर सार्वजनिक गरेको छैन। युक्रेनले पनि धेरै कुरा ढाँटिरहेको छ, रुसले पनि धेरै कुरा ढाँटिरहेको छ। यस्तो अवस्थामा जुन अमेरिका र बेलायतका यो जुन अध्ययनहरू र जुन एउटा तथ्याङ्कहरू छन्, यो एक्ज्याक्ट त्यही नै भनेर भन्न नसकिए तापनि यो क्षति दुवै देशतर्फ र विशेष गरेर रुसको क्षति त एकदमै धेरै र ठुलो छ। त्यसकारणले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि यो वार्ता टुङ्गोमा पुर्याउन र यसलाई अन्त्य गर्नका निम्ति उनी भित्रैदेखि इच्छुक छन् भनेर भन्न सकिन्छ, अनुमान गर्न सकिन्छ। तैपनि ब्याकअपमा चाइना छ, ब्याकअपमा उत्तर कोरिया छ रुससँग। हेर्नुहोस् है, एकातिर युक्रेनसँग अमेरिका छ, युक्रेनसँग बेलायत छ, युक्रेनसँग युरोपेली 27वटा देशहरू छन्, नाटोका मेम्बरहरू देशहरू छन्, युक्रेनसँग लगभग लगभग संसार छ। तर सँगसँगै यो पनि भुल्नु हुँदैन, इन्डिया आफू आफ्नो स्वार्थका निम्ति स्वतन्त्र रहेको भन्छ, तर रसियासँग सम्बन्धमा छ। उत्तर कोरिया र चीन त पूर्ण रूपमा यो युद्धमै सन् 2022 देखि नै रुसलाई सहायता गरिरहेका छन्। रुसमा मारिएका सैनिकहरूमध्ये धेरै सैनिकहरू उत्तर कोरियाबाट त्यहाँ लड्न पठाइएकाहरू पनि छन् भनेपछि कुरा बुझ्नुहोस्। र ब्याकअप दुवैतिर छ, बढी युक्रेनको साइडमा समर्थनमा छन् देशहरू, तर रुसको पछाडि पनि ब्याकअप छ चाइना, उत्तर कोरिया, होइन? अनि भित्री रूपमा आफ्नो षड्यन्त्रका निम्ति जालजेल गर्दै इन्डिया पनि रुससँग नै छ भन्ने कुरा बुझिन्छ, तर उसले आफूले हामी रुसको पक्षमा छौँ भनेर अहिलेसम्म आधिकारिक रूपमा भनेको छैन। यी र यस्ता यथार्थ र यी र यस्ता कुराहरूका बिचमा कसरी अलास्का यो वार्ता तय भयो त भन्दाखेरि 1867मा अमेरिकाले रुससँग किनेको अलास्का, जुन अलास्का अहिले अमेरिकाको एउटा राज्य हो, तर वासिङटन डिसीबाट अलास्का हवाईजहाजमा उडेर जाँदाखेरि पनि 7 घन्टा 14 मिनट करिबको उडानमा जानुपर्छ र त्यसै गरेर मस्कोबाट, रुसको राजधानी मस्कोबाट पनि त्यत्तिकै समय लाग्छ अलास्का आउनको लागि जहाजमा। दूरीका हिसाबले यो कसरी तय भयो भन्दाखेरि वासिङटन डिसीबाट ट्रम्पलाई पनि आधे, उताबाट मस्कोबाट पुटिनलाई पनि आधे, यसरी बीच तय गरियो र त्यो चाहिँ अलास्काको यो एङ्कोरेज जोइन्ट बेस एल्मेन्ड्रोफ रिचर्डसन भन्ने ठाउँमा यो वार्ता हुँदैछ। अहिले त्यहाँको स्थानीय समय अनुसार अर्थात् अहिलेको 4 घन्टा पछाडि त्यहाँ चाहिँ वार्ता सुरु हुनेछ र आज त्यहाँ वार्ता सुरु भएको 3-4 घन्टा पछि नै त्यो के कुन रूपमा अगाडि बढ्छ, ट्रम्प र पुटिनको वार्ताले निष्कर्ष निकाल्छ या निकाल्दैन, यसको चाहिँ खाका आउनेछ। हामी त्यसबारेमा पनि अपडेट गराउने नै छौँ। हामीले एभेन्युज खबर टेलिभिजन एचडीमा पनि समाचारहरूमा लाइभ गरिरहेका छौँ, यस विषयमा अपडेटहरू गराइरहेका छौँ। त्यसै गरेर nepalmother.com अहिले संसारका 175 देशभन्दा बढी देशहरूमा पढिने र 10 भाषामा नेपाली, अङ्ग्रेजी सहित संसारका प्रमुख 10 भाषामा प्रकाशित nepalmother.com पनि हामीले यसबारेमा अपडेट गराइरहेका छौँ। तपाईँहरू nepalmother.com पनि हेर्न सक्नुहुन्छ, एभन्युज खबर टेलिभिजन पनि हेर्न सक्नुहुन्छ र हाम्रा कुराहरू हामीले यसलाई जस्तो समाचारमा, टेलिभिजनमा त हामी यसरी विस्तारित रूपमा यसरी सबै कुरा बुझाएर एक एक गरेर भन्न सक्दैनौँ, त्यहाँ त संक्षिप्त रिपोर्टहरू दिनुपर्ने हुन्छ। त्यस कारणले मैले मेरो रामप्रसाद खनाल युट्युब च्यानलमा पनि कार्यक्रम आकाश पाताल नामको यो कार्यक्रममा यस्ता विषयहरूलाई राम्रोसँग प्रकाश पारेर प्रसारण गर्ने गरेको छु, राख्ने गरेको छु, ताकि संसारभरि रहेका सबै दर्शकहरूले यसलाई हेर्न सक्नुहोस्, जानकारी पाउन सक्नुहोस्, अपडेट हुन सक्नुहोस् भनेर। सबैभन्दा पहिला हामीले एभेन्युज खबरमा रिपोर्टहरू प्रसारण गर्छौँ, समाचारहरूमा लाइभ गर्छौँ, त्यसपछि नेपाल मदरमा यसलाई अपडेट गर्छौँ र सँगसँगै भिडियो पनि आकाश पातालमा यसरी राख्ने गरेका छौँ। तपाईँहरूको जानकारीको लागि मैले यो गराएँ। र अब यो युद्ध अन्त्य भयो भने संसारका लागि खुसीको कुरा हुनेछ, रुस र युक्रेनका लागि मात्रै होइन। यो युद्ध अन्त्य गर्नका निम्ति सहमति भयो, त्यसतर्फ प्रस्थान भयो भने यो अमेरिकाका लागि र राष्ट्रपति ट्रम्पदेखि संसारका लागि खुसीको कुरा हुनेछ, स्वयं पुटिनका लागि पनि खुसीको कुरा हुनेछ र जेलेन्स्कीका लागि पनि। तर वर्स्ट केस सिनारियो, अर्थात् तपाईँ बुझिहाल्नुभयो कुरा, वर्स्ट केस सिनारियो यदि यो वार्ता एउटा टुङ्गोमा पुग्न सकेन र युद्ध कायमै भयो भने यसले रुसलाई झनै बर्बाद पार्नेछ, युक्रेनलाई झनै बर्बाद पार्नेछ र संसारको अर्थतन्त्रलाई जसरी सन् 2022 देखि आजसम्म थिलो थिलो पारेको छ, अहिले पनि त्यही दोहोरिनेवाला छ। त्यसकारण सबैले कामना गरौँ यो वार्ता टुङ्गोमा पुग्न सकोस्। सबैले आशा गरौँ, विश्वास गरौँ र चाहिँ यो मान्छे मार्ने काम रोकिनेछ, यो युद्ध रोकिनेछ, शान्ति स्थापनातर्फ रुस अगाडि बढ्नेछ, युक्रेन अगाडि बढ्नेछ, अमेरिकाले त्यसलाई थप पहल गर्नेछ, ट्रम्पलाई पनि यो शान्ति स्थापनातर्फ एउटा सफलता मिलोस्। हामी सबैको कामना यही नै हुनेछ भन्ने म विश्वास गर्छु र बाँकी कुराहरू हामीले अपडेट गर्दै जानेछौँ। फेरि पनि भने एभेन्युज खबर टेलिभिजन हेर्दै गर्नुहोला, nepalmother.com हेर्दै गर्नुहोला र मेरा यी र यस्ता एकदमै संसारलाई चाहिने कुरा, अपडेट हुन मन लाग्ने कुरा, चासोका कुराहरू, समाचारदेखि लिएर विभिन्न सामग्रीहरू प्रसारण गर्ने कार्यक्रम आकाश पाताल मेरो युट्युब च्यानलमा पनि हेर्दै गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।